अहिलेलाई चाहिँ हामीले सल्लाह गरेर हाम्रो सञ्चालक टिमबाट रु 10,000 रुपियाँ लिएर आएका छौँ र फेरि अर्को चरणमा हामी अझै सहयोग लिएर आउनेछौँ। अरू पाहुनाहरूले पनि हामी गर्छौँ है भन्नुभएको छ, फेरि हामी गर्नेछौँ।
है। ठिक छ, थोरै हस्तान्तरण गरौँ, त्यसपछि फेरि थोरै थोरै कुराकानी जोड्दै गरौँला है।
हजुर। अनि बाआमाको केयरलेस भन्दा पनि अब उहाँहरूको व्यक्तिगत हिसाबमा घर परिवारभित्र के कस्तो भयो त्यो त मलाई सबै कुराहरू डिटेल्स थाहा छैन। तर जे भए पनि मलाई चाहिँ के लाग्छ भने म पनि एउटा बाउ भएको हिसाबले गर्दाखेरि एउटा बाउले अनि एउटा आमाले जे जस्तो भए पनि आफ्नो सन्तानलाई भनेको जहिले पनि माया नै गरिरहेको हुन्छ। होइन, एउटा बा अनि आमालाई आफ्नो बच्चालाई साँच्चीकै बिमारी भएको पहिल्यै थाहा हुन्थ्यो भने त उपचार पक्कै पनि पहिल्यै गरिन्थ्यो होला, त्यो थाहा नभएरै नगर्नु भयो होला होइन। र अब जति बेला बिमारी हुन्छ, जति बेला बिमार हुन्छ मान्छे त्यति बेला नै औषधि गरिन्छ।
चाहिँ तपाईँको छोरीको पनि थोरै कुरा गरौँ। अहिले चाहिँ बाबाको माया नपाउँदै गर्दाखेरि छोरीलाई पनि धेरै छोरी तडपिरहेछन् कि जस्तो लाग्छ किन तपाईँलाई?
बाबाको माया नपाएको भनेर पनि भन्न नमिल्ला होइन।
किनभने भेटघाट भएछ किन अहिले
अब भेटघाटहरू भइरहेको छ, बेला बेलामा भेटघाट भइरहेको छ होइन। तसर्थ अलिकति बसाइको हिसाबले टाढा भए पनि अब मैले एउटा बाउ भएर गर्नुपर्ने कर्तव्यहरूबाट म टाढा भएको छैन। बेला बेलामा भेट्ने र बच्चालाई आफूले के गर्नुपर्छ भन्ने कुरामा म सजग नै छु।
र तपाईँ त रुनु पनि भयो हिजो है, तपाईँ त एकदम कोमल हृदयको पनि हुनुहुँदो रहेछ भन्ने कुरो देखियो हिजो।
होइन, अहिले बोल्दै गर्दा नि मेरो त भित्र आगो बलिरहेको छ नि त, आगो बलिरहेको छ। अब यी यस्तै गरेर आउनुहुन्छ, कसरी बचाउने हो भन्ने हो कि मैले त कसरी बचाउने होला, मसँग केही छैन, कसरी होला भन्थेँ। अहिले म मेरो मनमा त मलाई पिरको आगो बलिराखेको छ नि त। अब बाबु के हुने हो, कस्तो हुने हो होइन, एउटा बाउ हुँ म होइन, मैले बाबुको लागि बाबुको एउटा दर्जाले पनि मैले काम गर्न सकिनँ, म आफैमा किन यति कमजोर भएँ भन्ने एकतिर त्यो पनि छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बाबुलाई आजसम्म सहयोग सपोर्ट माया गरेर बाबु आज बाँचिरहेका छन्, बोलिरहेका छन्, सबैले देख्न पाउनुभएको छ। त्यस्तो बिरामी हुँदा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबुको लागि सहयोग गरेकोमा।
सचिनको विषय अलि गम्भीर गम्भीरै छ, बुझिराख्नु भएकै छ। हजुरहरू त अब निरन्तर यही नै हुनुहुन्छ। अनि अब शङ्करजी पनि अहिले चाहिँ आउनु भएको छ।
बाबु चाहिँ बोलेनन् अनि ऐया ऐया गरे जस्तो त्यस्तो आवाज आइरहेको थियो
है?
हजुर। अनि मैले छाम्दाखेरि ज्वरो पनि आइरहेको जस्तो लाग्यो मलाई चाहिँ।
नमस्कार है।
नमस्कार।
नमस्कार, यति बेला सम्पूर्ण मिडियालाई धन्यवाद पनि।
ल ठिक छ, आज चाहिँ विशेष गरी शकर क्षेत्री आउनु भएको छ। हाम्रो सचिन परियारको स्वास्थ्य अवस्थाको बारेमा बुझ्न सँगसँगै थोरै धेरै सहयोग गर्छु भनेर आउनु भएको छ। सुरुमा म तेजेन्द्र सरसँग जान्छु। सचिन परियारको पछिल्लो स्वास्थ्य अवस्था कस्तो छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ प्रश्न गर्नुभयो। अनि सचिनको विषय अलि गम्भीर गम्भीरै छ, बुझिराख्नु भएकै छ। हजुरहरू त अब निरन्तर यही नै हुनुहुन्छ। अनि अब शङ्करजी पनि अहिले चाहिँ आउनु भएको छ। उहाँ हाम्रो सरको नाम उत्तम खड्का सर।
उत्तम,
अनि उहाँ दुवैजनालाई त विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला त। अनि मलाई के भने अहिले डाक्टरको सल्लाह सुझावले गर्दा सचिन अब शङ्करजीले बोलाउँदा नि अहिले बोलेन भन्ने कुरा म यहाँ भएको हुनाले म थोरै यहाँ बसेको थिएँ, उहाँ अलि कम छ बोलाइ भन्ने कुरो हो।
किन बोल्न सक्नु भएको छैन अहिले
बोल्न चाहिँ बाबुभन्दा हजुर भन्ने कुरो त निद लाग्यो होला बाबु होइन, बिरामी मान्छे।
मैले बोलाएँ, बाबु चाहिँ बोलेनन् अनि ऐया ऐया गरे जस्तो त्यस्तो आवाज आइरहेको थियो
है?
हजुर। अनि मैले छाम्दाखेरि ज्वरो पनि आइरहेको जस्तो लाग्यो मलाई चाहिँ
ज्वरो आइरहेको छ अझै पनि है?
हजुर।
के छ, कतिको गाह्रो भइरहेको छ? तपाईँ त निरन्तर सुरुदेखि अहिलेसम्म खटिराख्नु भएको छ होइन?
हजुर,
जुन आज चाहिँ कतिको गाह्रो भएको छ सचिनलाई?
बाबुलाई अब ज्वरो पनि आएको छ बाबुको, त्यही भएर खासै बोल्न पनि सकेका छैनन्। त्यही पनि त्यति साह्रो नबोले पनि बाबुभन्दा हजुर भन्ने भात खाने त भएको छन्।
भात खाइराख्नु भएको छ होइन?
हजुर,
डाक्टरहरूले के भन्नुभएको छ
डाक्टरहरूले अब ज्वरो सन्चो भयो, त्यो घाउहरू त्यो सन्चो भयो भने हामीले अपरेसन गर्छौँ भन्नुभएको छ।
है?
हजुर।
ठिक छ, म थोरै उहाँ सरसँग पनि जान्छु है। आज विशेष गरी शङ्कर सरसँगै आउनु भएको छ। सचिन परिवारलाई हामी सबैजना मिलेर बचाउनुपर्छ भनेर होइन यहाँ आउनु भएको छ। सर कहाँदेखि आउनु भएको?
ए म चाहिँ अब जुनकी रोदी क्लबबाट हामी सञ्चालक,
हामी जुनकी रोजी क्लब जुन दरबारमार्गमा छ, हामी सञ्चालक हौँ, उहाँ पनि सञ्चालक हुनुहुन्छ।
हामी तिनजना छौँ, तिनजना मध्ये हामी दुईजना हौँ।
हजुर।
अनि अब यो खबर चाहिँ हामीले लगभग 7-8 दिन अगाडि नै यो खबर देख्ने बित्तिकै एकदम दुःख लाग्यो कि एउटा प्रतिभावान बच्चा, एउटा प्रतिभाशाली बच्चा चाहिँ एक्कासी त्यस्तो हस्पिटलमा यसरी चाहिँ अब अवस्था चाहिँ स्वास्थ्य अवस्था नाजुक भनेर सुन्दा चाहिँ एकदम दुःख लाग्यो। एज एउटा हामी कलाकार भएको कारणले गर्दा पनि त्यो अझ बढी कनेक्ट हुँदो रहेछ होइन। अनि हामीले सल्लाह गरेको थियौँ, हामी त हिजो अस्ति नै आउने, 2-4 दिन अगाडि नै आउने गरेको थियो, के के हाम्रो अलिकति समय नमिलेको कारणले गर्दाखेरि आज आयौँ। अरू केही भन्दा पनि एउटा सानो बाबु चाहिँ सबभन्दा पहिले चाहिँ एकदम स्वस्थ भएको र पहिला जस्तै सचिन त्यसै गरी हाँस्दै खेल्दै त्यसै गरी चाहिँ गीत गाएको त्यसै गरी भाइरल भएको चाहिँ फेरि पनि अब त्यसलाई चाहिँ टु बी कन्टिन्यू हामी देख्न पाऊँ होइन। सबभन्दा पहिला यो हामी भगवान्सँग प्रार्थना गर्छौँ। अनि एउटा सानो सानो केही न एउटा हामी त एउटा सानो केही न केही एउटा सहयोग बाबुलाई सानो एउटा मलम, एउटा घाउमा मलम लाउनेको लागि पनि एउटा कलाकार भएको धर्मबाट पनि एउटा हामी यो जुनकी रोदी क्लबद्वारा सञ्चालन गरिरहेका छौँ होइन। जुनकी रोदी क्लबको तर्फबाट सानो सहयोग गरौँ भनेर आएको।
ठिकै छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हजुर हजुर,
शङ्कर सर, जुन एउटा बाल कलाकार जस्तो मान्छे होइन, किनभने धेरैलाई हँसाउने नचाउने मान्छे आज यसरी चाहिँ जुन आज देख्नुभयो यो अवस्थामा देख्दै गर्दाखेरि पक्कै पनि दुःख त धेरै लाग्यो होला।
एकदमै दुःख लाग्यो मलाई चाहिँ होइन। विशेष त एउटा सानो उमेरको बालक, त्यही माथि पनि धेरैले रुचाएको बाल प्रतिभा, त्यसरी एउटा हस्पिटलको शैयामा पल्टिरहँदाखेरि, ऐया ऐया गरेर सुतिरहँदाखेरि एकदमै चित्त दुख्यो, एकदमै मन पनि कता कता पोल्यो होइन। तर अब जे भएको छ त्यो त भइ नै सक्यो। यही कुरालाई हामीले अब कसरी हुन्छ बाबुलाई जति सक्दो छिटो उपचारहरू गरेर फेरि पहिलाकै अवस्थामा फर्काउनुपर्छ भनेर अब हामी सबैको तर्फबाट जे जस्तो सहयोग हुन्छ त्यो सहयोग गरौँ भन्न चाहन्छु। र दुःख त एकदमै लाग्यो, किनकि सबैले देश विदेशबाट सबैले माया गरेको व्यक्ति होइन, त्यसमाथि एउटा प्रतिभा।
पहिले जोडिनु भएको छ सचिन परियारसँग केही काममा?
काममा त म जोडिन पाइसकेको थिइनँ, तर मैले निहालिरहेको थिएँ होइन। हाम्रो तेजेन्द्र दाईसँग यसो भेटघाट हुन्थ्यो, तर कामको हिसाबले चाहिँ हामीले गर्न पाएका थिएनौँ। सोच चाहिँ थियो मेरो, ऊ सचिनसँग पनि काम गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ थियो, त्यो जुरिरहेको थिएन भनौँ न।
जोडिरहेको थिएन है।
हजुर
ठिक छ, धेरै धेरै दर्शक श्रोताहरू सँगसँगै यहाँ सहयोग गर्न आउने धेरैले भन्नुभएको छ, जुन चाहिँ आमा बुवाको थोरै केयरलेसले गर्दाखेरि साना बच्चामा चाहिँ यो भएको होइन, किन सानैदेखि नै जुन यस्तो बिरामी लागेको छ भन्ने थाहा पाएको भए त्यतिखेर पनि उपचार हुन्थ्यो होला भन्ने खालको कुरो गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, एउटा बा अनि आमालाई आफ्नो बच्चालाई साँच्चीकै बिमारी भएको पहिल्यै थाहा हुन्थ्यो भने त उपचार पक्कै पनि पहिल्यै गरिन्थ्यो होला, त्यो थाहा नभएरै नगर्नु भयो होला होइन। र अब जति बेला बिमारी हुन्छ, जति बेला बिमार हुन्छ मान्छे, त्यति बेला नै औषधि गरिन्छ। तसर्थ अनि बा आमाको केयरलेस भन्दा पनि अब उहाँहरूको व्यक्तिगत हिसाबमा घर परिवारभित्र के कस्तो भयो त्यो त मलाई सबै कुराहरू डिटेल्स थाहा छैन। तर जे भए पनि मलाई चाहिँ के लाग्छ भने म पनि एउटा बाउ भएको हिसाबले गर्दाखेरि एउटा बाउले अनि एउटा आमाले जे जस्तो भए पनि आफ्नो सन्तानलाई भनेको जहिले पनि माया नै गरिरहेको हुन्छ।
बराबर दुवैजनाले माया गर्नुपर्छ, आमाको मात्रै माया पाएर पनि भएन, बाबाको मात्रै माया पाएर पनि भएन होइन त?
दुईजनाकै माया हुन्छ र माया पाउनुपर्छ एउटा बच्चाले भन्ने पनि हो, र पक्कै पनि गर्नुभयो होला दुवैजनाले। त्यही भएर त अब रात दिन यहाँ हस्पिटलमा खटिरहनु भएको छ होइन। हामीहरू आउँदाखेरि पनि अब बुवा आमा हामीले सँगै भेट्यौँ, यो मलाई एकदमै खुसी पनि लाग्यो। पक्कै पनि बुवा आमाको केयरलेस अब हिजोको दिनमा के कस्तो भयो त्यो मलाई थाहा भएन, तर पक्कै पनि माया भनेको सन्तानलाई दुवैजनाको छ जस्तो लाग्यो मलाई चाहिँ।
ठिक छ, पक्कै पनि सन्तानलाई सबैको माया हुन्छ होइन, सबै बुवा आमाले बराबर माया पनि गर्नुपर्छ। जुन चाहिँ तपाईँको छोरीको पनि थोरै कुरा गरौँ, अहिले चाहिँ बाबाको माया नपाउँदै गर्दाखेरि छोरीलाई पनि धेरै छोरी तडपिरहेछन् कि जस्तो लाग्छ कि तपाईँलाई?
बाबाको माया नपाएको भनेर पनि भन्न नमिल्ला होइन।
किनभने भेटघाट भएछ किन अहिले?
अब भेटघाटहरू भइरहेको छ, बेला बेलामा भेटघाट भइरहेको छ होइन। तसर्थ अलिकति बसाइको हिसाबले टाढा भए पनि अब मैले एउटा बाउ भएर गर्नुपर्ने कर्तव्यहरूबाट म टाढा भएको छैन। बेला बेलामा भेट्ने र बच्चालाई आफूले के गर्नुपर्छ भन्ने कुरामा म सजग नै छु।
सजग नै हुनुहुन्छ है।
हजुर।
ठिक छ, आज चाहिँ सहयोग गर्न आउनुभएको छ, सुरुमा चाहिँ सहयोग थोरै हस्तान्तरण गरौँ, त्यसपछि फेरि थोरै कुराकानी पनि जोड्दै गरौँ ल। के कसरी ल्याउनु भएको छ, कति ल्याउनु भएको छ
ए पक्कै पनि यो चाहिँ हाम्रो अब हाम्रो टिममा सल्लाह भयो, जुन कि रोदी क्लबमा धेरै पाहुनाहरू पनि आउनुहुन्छ र धेरै पाहुनाहरूले चाहिँ अब ल तपाईँको माध्यमबाट हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। उहाँहरूसँग हामीले आज चाहिँ कोअर्डिनेसन गर्न भ्याइसकेका छैनौँ। अब जे जस्तो भए पनि अलिकति कार्यक्रमहरूमा म व्यस्त भएँ र हाम्रो जुन कि रोदी क्लबमै पनि अलिकति कार्यक्रमहरू भएको कारणले गर्दा हामी अस्ति नै आउने भन्दा पनि आउन भ्याइएन। तर अहिलेलाई चाहिँ हामीले सल्लाह गरेर हाम्रो सञ्चालक टिमबाट रु 10,000 रुपियाँ लिएर आएका छौँ र फेरि अर्को चरणमा हामी अझै सहयोग लिएर आउनेछौँ। अरू पाहुनाहरूले पनि हामी गर्छौँ है भन्नुभएको छ, फेरि हामी गर्नेछौँ।
फेरि हामी जोडिन्छौँ।
है? ठिक छ, थोरै हस्तान्तरण गरौँ, त्यसपछि फेरि थोरै थोरै कुराकानी जोड्दै गरौँ ल है।
हजुर।
ठिक छ, के भन्नुहुन्छ आज हेर्नु त, विशेष गरी सचिन परियारलाई बचाउनुपर्छ, सचिन परियारलाई माया गर्नुपर्छ भनेर यति धेरै मान्छेहरू तपाईँको पछि लाग्नु भएको छ, सँगसँगै सचिन परियारलाई बचाउँदै आउनु भएको छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बाबुलाई आजसम्म सहयोग सपोर्ट माया गरेर बाबु आज बाँचिरहेका छन्, बोलिरहेका छन्, सबैले देख्न पाउनु भएको छ। त्यस्तो बिरामी हुँदा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबुको लागि सहयोग गरेकोमा।
ठिक छ, तेजेन्द्र परियार सरसँग थोरै म जोडिन चाहन्छु। तेजेन्द्र सर, हेर्नुहोस्, कलाकारदेखि लिएर देश विदेशमा छरिएर बस्नुभएका आफ्नो पसिना काटेर भए पनि यसरी सहयोग पठाउनु भएको छ, जुन चाहिँ छोरालाई बचाउनुपर्छ भनेर होइन, यो पैसा पक्कै पनि छोराको उपचारमै खर्च हुन्छ।
एकदम बाबुको एकदम उपचारको लागि एकदम आवश्यक पैसाको अहिले यतिखेर, किनभने अब मसँग केही नभएको अवस्था होइन, मसँग छैन। मैले चाहिँ बाबुलाई अब पहिला पनि अब रोगहरू त अब हुँदै होला, तपाईँले भर्खर प्रश्न गर्दाखेरि पनि अब हामीलाई थाहा नि भएन होइन। अहिले एक्कासी बिरामी भएर ढलिसकेपछि मात्रै थाहा भएको हुनाले हामीलाई यस्तो अप्ठ्यारो पर्यो। यदि अब पहिल्यै भएको भए नि यति साह्रै दुःख नि हुने थिएन होला। अब माया गर्नुहुन्छ दर्शकहरूले, अब जस्तै शङ्कर क्षेत्रीहरू, उहाँ हाम्रो शङ्कर क्षेत्रीको पार्टनर भनौँ न उत्तम खड्काजीहरू जस्तै कलाकार हो उहाँ त, अब शङ्कर क्षेत्री कलाकार, उहाँले चाहिँ ल है तेजेन्द्र दाई हामीले चाहिँ सचिन बाबुसित केही गर्ने हो पनि भन्नुहुन्थ्यो, यहीँ भनिसक्नुभयो अघि पनि उहाँले नि। अब जस्तै अब यत्रो हाम्रो सचिन बाबुलाई पक्कै पनि बचाउनु पर्छ, यो देशको एउटा गहना हो होइन, मेरो छोरा होइन, देशको छोरा हो होइन। मैले त भन्ने के नै छ र होइन। बाबुलाई चाहिँ अब सबैले सपोर्ट गर्नुभएको छ, गर्नु होला अझै पनि। बाबुको ठुलो अपरेसन हुँदैछ, सहयोग सपोर्ट गर्नेलाई मैले त अब कसरी गरौँ होइन, उहाँहरूलाई बधाई दिएर मैले सक्दिनँ धेरै नै। अब म एकदम धन्यवाद नि कति मैले भनेर सक्दिनँ होइन।
धन्यवाद भनेर सक्नु
सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गरिदिनु होला। अब जस्तै यस्तै यही कलाकार भनौँ, अब मिडिया साथीहरू भनौँ, अब कुनै सङ्घ संस्था भनौँ, जसरी पनि चाहिँ सचिन बाबुलाई अहिले बोल्न पनि चाहिँ नसक्ने अवस्था, अलिकति बाबुभन्दा हजुर भन्नेसम्म आएको छ बाबु।
बचाइदिनु होला,
अहिले थोरै मात्रै केही फरक पाएको मात्रै छौँ हामीले, नभए केही फरक त्यस्तो केही छैन। बाबुको अपरेसन नगरेसम्म केही राम्रो फरक नपाउने स्थिति भएको छ हाम्रो। त्यही भएर अरू त के भनौँ, सहयोग गर्नेलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, सहयोग गर्दै जानु होला, त्यही हो हजुर।
अनि सहयोग गर्दै जानु होला होइन त। अनि सर तेजेन्द्र सर, जुन अहिले जुन आफ्नो छोराको यस्तो अवस्था आउँछ भन्ने चाहिँ कहिले सोच्नु भएको थियो तपाईँले? जुन चाहिँ जुन उहाँको चाहिँ जुन शारीरिक बनोटहरू नबढ्दै गर्दाखेरि
मलाई यस्तो आफूलाई होइन बाउ हो होइन, डाउट त लगाइहाल्छ नि आफ्नो बच्चालाई, अब यस्तो छ के होला यसमा भन्ने मलाई त्यस्तो हुन्थ्यो, किन बढेन, हामी यस्तो हट्टाकट्टा छौँ, उसैको बुवा हो होइन। अब हेर्नु, अब देख्दा पनि त शरीर बनावट शारीरिक त्यो त्यसमा चाहिँ बनावट त्यसलाई पहिल्यैदेखि अब त्यस्तो थिएन, पातलो थियो होइन, अब टाँठो एकदम ट्यालेन्ट, हामीले चाहिँ त्यो हामीले केही नै छैन होला रोग होइन।
केही पनि छैन होला रोग भन्ने भयो।
अब जे गर्दा नि उसमा फुर्ती जति, त्यसमा फुर्ती जति छ हामीमा त्यति फुर्ती देखिनँ मैले। त्यो हुँदाखेरि यसमा रोग छैन जस्तो लाग्थ्यो। अहिले त यस्तो एक्कासी यस्तो ठुलो रोग देखियो, त्यो भएर अब चाहिँ अब यस्तो मैले सोचेको थिएन बाबुलाई यो होला यस्तो होला हामी भन्ने त अब सोच त हुन्छ नै, कोही बिरामी होला बच्चा भन्ने त आफ्नो बाबुआमाले केयर गर्दा गर्दै पनि यस्तो हुन्छ कि यसलाई मलाई थाहा थियो कि बाबु बढ्या छैन, यसमा केही रोग चाहिँ हुनसक्छ भन्ने म आफूले त्यस्तो गर्थेँ होइन। अब
जुन एउटा चाहिँ बुवा तपाईँ होइन, हिजो चाहिँ धेरै रुनुभयो, तपाईँलाई चाहिँ के कुराले चाहिँ त्यहाँ धेरै पिरोलो तपाईँलाई चाहिँ जुन गहभरि आँसु आएका थिए, हामीहरूले भिडियो हेरेका थियौँ एउटा,
हजुर यस्तो हुन्छ, अब एउटा आफ्नो रगत हो होइन, मेरो त एउटा बाबु त मेरो रगत हो नि त, आफ्नो रगतलाई हामीले चाहिँ जम्मा गरेर रगत जमाएर त्यतिकोसम्म गराएर अहिले देशमा अब सचिन बाबु सचिन बाबु भन्ने गराएर तपाईँहरूको छोरो हाम्रो छोरो हो तेरो होइन भन्नेसम्म गराएँ मैले। मलाई तेरो छोरो होइन भन्दाखेरि पनि कस्तो खुसी लाग्ने, कति मायालु होला मेरो बाबु भन्ने त्यस्तो होइन।
तर आज सपोर्ट पाउनु भएको छ नि त, हेर्नु त कलाकारहरू सबै आउनु भएको छ।
मलाई एकदम मैले भन्छु नेपालका अब सबभन्दा अब कलाकार भनेको एउटा गहना पनि भन्ने हुन्छ होइन, उहाँहरू भनेको शुभचिन्तकहरू, सचिनलाई चाहिँ बनाउने नै म त के नै थाहा छ र मलाई त होइन। कलाकार पक्षमा नि अब जस्तै उहाँहरूले नै बाबुलाई अब कलाकारिता क्षेत्रका गीतहरू सिकाउने, बढाउने, पढाउने, सङ्गीत पढाउने शुद्ध गर्ने त उहाँहरूले हो, मैले त केही गर्ने होइन होइन, उहाँहरूले गर्नुहुन्छ भन्ने आशा पनि छ।
हो पक्कै पनि हो,
अझ मेरो छोरालाई तपाईँहरूले सहयोग गरेर बचाएर फेरि पनि त्यस्तै देख्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला।
खुसी हुनुहुन्छ, सधैँभरि गर्नुहुन्छ। हो ठिक छ।
अब मैले त के भनौँ होइन, दस औँली बिन्ती जोड्दै मैले धेरै बोल्न नि अब त्यस्तै छ होइन, मलाई आफैलाई पनि अलि गाह्रो हुन्छ, बोल्नै गाह्रो हुन्छ, किनभने म अलिकति रोगी म आफै नै छु, त्यसरी समस्या छ मलाई होइन। अब त्यसै हो, मैले त अरू केही भन्नु छैन
जस्तो धेरैजनाले त तेजेन्द्र परियार कठोर मनको हुनुहुन्छ भन्छन्, तर तपाईँ त रुनु पनि भयो हिजो है, तपाईँ त एकदम कोमल हृदयको पनि हुनुहुँदो रहेछ भन्ने कुरो देखियो हिजो।
होइन। अहिले बोल्दै गर्दा नि मेरो त भित्र आगो बलिरहेको छ नि त, आगो बलिरहेको छ। अब यी यस्तै गरेर आउनुहुन्छ, कसरी बचाउने हो भन्ने हो कि, मैले त कसरी बचाउने होला, मसँग केही छैन, कसरी होला भन्थेँ। अहिले म मेरो मनमा त मलाई पिरको आगो बलिराखेको छ नि त, अब बाबु के हुने हो, कस्तो हुने हो होइन, एउटा बाउ हुँ म होइन, मैले बाबुको लागि बाउको एउटा दर्जाले पनि मैले काम गर्न सकिनँ, म आफैमा किन यति कमजोर भएँ भन्ने एकतिर त्यो पनि छ होइन। अब चाहिँ अहिले चाहिँ यस्तरी आगोमा चाहिँ बलिराखेको पिरको आगो, टेन्सनको आगो होइन, एकदम चिन्ताको आगो बलिरहेको बेलामा उहाँहरू आउनुहुन्छ। यस्तै गरेर थोरै थोरै पानी भए पनि लगाएर निभाम भने जस्तै बाबुलाई यति थोरै काटेको घाउमा मलम लगायो भने भइरहेको छ भनेर म त्यसैमा चाहिँ त्यतिले गर्दा म अडिएको छु।
पक्कै पनि भइरहेको छ, ठिक छ। कुर्नु भएको छ होइन, राति यहाँ बस्नु भएको छ तपाईँ पनि?
मेरो एकदम म एकदम खट्नै पर्ने हुन्छ, मैले बाबुलाई चाहिँ खट्नै पर्ने हुन्छ। तपाईँहरूले गर्ने त त्यो सहयोग गर्नुभएको छ, अरू हेर्ने त मैले हो नि।
पक्कै पनि। अब थोरै म मम्मीसँग जोडिन्छु है, थोरै म मम्मीसँग जोडिन्छु। अहिले चाहिँ तेजेन्द्र सर आइसकेपछि तपाईँलाई रातिमा थोरै सहज भएको छ कि छैन?
भएको छ। त्यहाँभन्दा अगाडि अब म आफै नै औषधि ल्याउन, अब ब्लडहरू लैजाने, रिपोर्ट ल्याउन जाने, हजुर त्यति गरेको थिएँ।
हेल्प गर्नु भएको छ नि उहाँले गर्नु त
उहाँ सचिनको बाबा नआउन्जेरी अगाडि आए पछाडि मलाई केही नै फरक भएको छ, सहयोग पनि भएको छ।
है?
हजुर।
शङ्कर सर, अब छोराछोरीको केयर कसरी गर्न पर्दो रहेछ, के गर्न पर्दो रहेछ भन्ने कुरो चाहिँ जुन कसरी चाहिँ हामीहरूले बुझ्न सक्ने, किनभने हामी मात्रै होइन आम दर्शक श्रोताहरूले चाहिँ कसरी बुझ्न सक्ने अब जुन आज यो सचिनको यो अवस्थाले गर्दै गर्दा
पक्कै पनि एउटा बच्चाको अभिभावक भइसकेपछि भोलि बच्चाको लागि केही न केही अप्ठ्यारोहरू अवस्थाहरू आउन सक्छन् है भनेर एउटा सचेत अभिभावक भइसकेपछि हुनु नै पर्छ होइन। र बच्चामा साँच्चीकै के कुरा घटिरहेको छ, उसको शारीरिक अवस्था के छ, कस्तो छ भन्ने कुरामा पनि अलिकति सचेत भएर नै हामी अभिभावकहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
है?
हजुर।
अब के छ तपाईँको चाहिँ जस्तै जुन जुनकिरीबाट फेरि पनि सहयोग आउला जस्तो चाहिँ तपाईँले चाहिँ
यो त हामीले अहिले इमर्जेन्सी अलिकति हामी व्यस्त हुँदाहुँदै पनि अहिले इमर्जेन्सी हामीले डिसाइड गरेर केही भए पनि राहत होला भनेर हामी तत्कालै आएको सहयोग हो यो।
व्यक्तिगत
र धेरै पाहुनाहरूले हामीलाई ल तपाईँहरू गएर बुझ्नु पर्यो सचिन बाबुको अवस्था के छ, कस्तो छ, उहाँको बुवा मम्मीसँग पनि भेट्नु होला भनेर हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर धेरैले भन्नुभएको छ देश विदेशबाट लगायत हाम्रो जुन किरोधी क्लबमा आउने पाहुनाहरूले पनि। तसर्थ हामी आशावादी छौँ, पक्कै पनि फेरि हामी सहयोग लिएर आउनेछौँ।
के भन्नुहुन्छ उहाँहरूलाई, केही भनेर थोरै सान्त्वना दिनुहोस्, किनभने छोराछोरी बिरामी हुँदाखेरि जोसुकैलाई पनि पीडा हुन्छ होइन, पिर पर्छ होइन, त्यो पिरलाई चाहिँ थोरै मलम लगाउनु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूको लागि?
पक्कै पनि एउटा अभिभावकलाई अब त्यसमा पनि अभिभावकमा पनि एउटा बाउ अनि एउटा आमालाई जति पीडा आफ्नो सन्तान हस्पिटलको बेडमा सुतिरहँदा अरूलाई हुँदैन। बाहिरबाट हेर्नेले त जे पनि भन्न सकिन्छ, तर वास्तविक दुःख भोग्ने भनेको उसकै सन्तानको बा आमाले नै हो होइन। तसर्थ यहाँहरूलाई के भन्न चाहन्छु भने सबैले माया गर्नुभएको छ, कलाकारिता क्षेत्रमा पनि धेरैले सपोर्ट गरिरहनु भएको छ, देश विदेशमा शुभचिन्तकहरू हुनुहुन्छ। कति पनि तपाईँहरू दुःख नमान्नुहोला, भोलि बच्चालाई पक्कै पनि के चाहिँ कहाँनिर सहयोग पुग्छ, सहयोग गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी पनि छँदैछौँ। जतिखेर पनि चाहे तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने शङ्कर भाइ भनेर मलाई एकपल्ट फोन गर्नुहोला भन्न पनि चाहन्छु। र कति पनि दुःख नमान्नुहोला, तपाईँहरूको लागि धेरै शुभचिन्तक हुनुहुन्छ, हामी छौँ, बाबुलाई सन्चो हुन्छ, तपाईँहरू कुनै पनि कुरामा हरेस नखानुहोला, पक्कै पनि यही नै भन्न चाहन्छु, ढुक्क भएर बस्नुहोला।
हस्, ठिक छ, ठिक छ, उहाँले पनि केही भनिदिनुहोस् अन्तिममा।
ठिकै छ, लगभग भन्ने कुरा हाम्रो शङ्करजीले भनिसक्नु भएको छ होइन। अब एउटा हाम्रो सचिन परियार चाहिँ फेरि त्यस्तै हाँसेको खेलेको त्यो देख्न पाइयोस्। जुन एउटा समस्या आएको छ त्यो समस्याको चाहिँ चाँडोभन्दा चाँडो समाधान होस् होइन, भगवान्को कृपाले होइन। सबैले अब आफूले सकेको सहयोग गरौँ होइन। एउटा कलाकार अब बुवा आमाको स्थिति पनि अब अलिक नाजुक भएकै कारणले गर्दा उहाँले प्रस्याइसक्नु भएको छ होइन। आफूले तत्काल केही गर्न सक्ने स्थिति अलिकति नभएको कारणले गर्दाखेरि सकेसम्म आर्थिक सहयोग चाहिँ होइन आफूले सकेको सबैले गरेर एउटा फुल फुल्दै गरेको फुललाई चाहिँ त्यो फुलिरहनलाई मद्दत गरौँ भन्न चाहन्छौँ है। अब सम्पूर्णले सहयोग गरिदिनुहोस्, धेरै हरेस नखानुहोस्। अब यो थाहै हुँदैन क्या कतिखेर मान्छेलाई के हुन्छ होइन। अब अस्ति त्यो 9 दिन अगाडिसम्म चाहिँ अघिल्लो दिन खेल्नुसम्म थाहा थिएन होइन। अब जब समस्या आएपछि अब हस्पिटल आएपछि अब विविध समस्याहरू त्यसरी देखिन्छ। अब मान्छेले सबैले केयर त गरेकै हुन्छ आफ्नो बच्चाहरूलाई होइन, तर समस्या कुन बेला आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन क्या। अब हामी पनि यस्तो छ, हामीभित्र पनि के छ थाहा हुँदैन होइन।
रोग भन्ने कुरा पहिले थाहा हुँदैन नि त कति बेला के हुन्छ भन्ने कुरा।
तर परिसकेपछि चाहिँ सहयोग गर्नु चाहिँ सबभन्दा ठुलो कुरा जस्तो लाग्छ होइन। सबैले सान्त्वना दिउँ, माया गरौँ, गाली नगरौँ होइन, गाली नगरौँ यस्तो उस्तो बुवा आमालाई यस्तो, कतिले चाहिँ होइन यो चाहिँ उसको लागि कतिले चाहिँ यस्तो सुनाउँछन् भने कि अनि यो चाहिँ एउटा योजनाबद्ध हो कि भनेर अनेक छन्।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब तपाईँ प्रत्यक्ष आएर हेर्नुहोस् के होइन, हस्पिटलमा आएर हेर्नुहोस् बाबुको स्थिति हेर्नु। अब हामी त गएर हेऱ्यौँ, बोलायौँ पनि होइन। त्यो देख्दा अत्यन्त दुःख पनि लाग्यो र त्यो दुःख चाहिँ चाँडै सुखमा परिणत होस्, एकदम सन्चो भएको, एकदम राम्रो भएको हेर्न पाऊँ, हाम्रो चाहिँ यही कामना छ हाम्रो उहाँहरूको लागि पनि, बच्चालाई सकेको सहयोग।
र सबैले सहयोग गरिदिनु होला होइन। अब जति सक्दो छिटो हाम्रो सचिन बाबुलाई चाहिँ हामीले हस्पिटलबाट निको बनाएर बाहिर निकाल्न पाऊँ, यही नै हाम्रो आशा अनि अपेक्षा छ।
हस्, हुन्छ, अन्तिममा चाहिँ केही भनिदिनुहोस् थोरै, सचिनको मम्मीले थोरै केही भनिदिनुहोस् है।
भाइलाई दादाहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे भन्नुभयो उहाँले राम्रै नै भन्नुभएको छ।
है, तपाईँको केही छ अन्तिममा?
हजुर।
मैले त के भनौँ र अरू त म त अब बाबुको अब उपचार अब ठुलो अपरेसन हुँदैछ, त्यसैको लागि अब यस्तै गरेर अब सम्पूर्णले सहयोग त गरिराख्नु भएको छ होइन, बाबुलाई अझै पनि गरिदिनु होला भन्न चाहन्छु।
नरुनु, रुने होइन।
अरू
हस्, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरू विशेष गरी सहयोग लिएर आउनुलाई पनि है।
हजुर।
हस्, धन्यवाद।
हस्, हुन्छ।